नेपाल खेलकुद पत्रकार मञ्चले मंगलबार आयोजना गरेको एनएसजेएफ बजाज पल्सर स्पोर्ट अवार्डमा प्याराग्लाइडिङका योगेश गुरुङले एनएफजेएफ पल्सर वर्ष पुरुष खेलाडी अवार्ड जितेका छन्। गत भदौमा इन्डोनेसियामा भएको 18औं एसियाली खेलकुद अन्तर्गत प्याराग्लाइडिङको पुरुष टिम क्रस कन्ट्रीमा नेपालले रजत जित्न योगेशको टोली महत्त्वपूर्ण खेलाडी थिए। यस विधाको मनोनयनमा योगेशसँगै क्रिकेटका पारस खड्का र सोमपाल कामी, गल्फका शुक्रराज राई र जुडोका इन्द्रबहादुर श्रेष्ठ पनि परेका थिए। अवार्डसँगै योगेशले बजाजको पल्सर मोटरसाइकलसहित विभिन्न गिफ्ट ह्याम्पर प्राप्त गरे।
बजाज पल्सर अवार्ड 2075 को विनर घोषणा गरिदिनु भएकोमा नेपाल खेलकुदकै सबैभन्दा ठुलो अवार्ड पाएकोमा म निकै खुसी छु। र प्याराग्लाइडिङलाई जसरी अहिले एसियन गेम्समा जसरी यसलाई पनि एउटा स्पोर्ट्सको आधारमा लियो, त्यसरी नै आगामी दिनहरूमा लियोस्।
नेपाली राष्ट्रिय महिला फुटबल टोलीका फरवर्डर सावित्रा भण्डारीले एनएफजेएफ पल्सर वर्ष महिला खेलाडी अवार्ड जितेकी छिन्। यस विधाको मनोनयनमा सावित्रासँगै भलिबलकी सरस्वती चौधरी, क्रिकेटकी सीता राणा मगर, जुडोकी मनिता श्रेष्ठ प्रधान र टेकन्डोकी निमा गुरुङ परेकी थिइन्। अवार्डसँगै सावित्राले बजाजको पल्सर मोटरसाइकलसहित विभिन्न गिफ्ट ह्याम्पर प्राप्त गरिन्।
पल्सर स्पोर्ट्स अवार्ड पिपुल्स चोइस र उत्कृष्ट खेलाडीको मनोनयनमा पर्दा पनि उत्कृष्ट खेलाडीको विधामा जित्न सफल हुँदा मलाई साथ दिनुहुने मेरो परिवार, गुरुहरू, मेरो खेलाडीहरू, साथीहरू, एन्फा र फुटबल फ्यान्ससँग सेयर गर्न चाहन्छु।
त्यसैगरी अन्तर्राष्ट्रिय खेलकुद पत्रकार महासङ्घ एआइपिएसका महासचिव Amjad Aziz Malik International Association Sport Journalist अवार्डबाट सम्मानित भएका छन्। नेपाल खेलकुद पत्रकार मञ्चले मंगलबार आयोजना गरेको एनएफजेएफ बजाज पल्सर स्पोर्ट अवार्ड 2075मा मलिकलाई अवार्ड प्रदान गरिएको हो।
Actually, this is my first time to attend this ceremony, this award ceremony of the Nepal Sports Journalist Forum. They did very good, and there is no difference between the sports journalists. Sports journalists in all over the Asia and all over the world are same.
अवार्डमा भलिबलकी राष्ट्रिय खेलाडी रेशमा भण्डारीले एनएफजेएफ पिपुल्स चोइस अवार्ड जितेकी छिन्। सर्वाधिक मत प्राप्त गर्दै रेशमाले पिपुल्स चोइस अवार्ड जितेकी हुन्। प्याराग्लाइडिङका प्रशिक्षक योगेश भट्टराई एनएफजेएफ वर्ष प्रशिक्षक घोषित भएका छन्। त्यसैगरी अवार्डमा एथलेटिक्स प्रशिक्षक हरिबहादुर रोकाए एनएफजेएफ लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मानित भएका छन्। यस्तै अवार्डमा एथलेटिक्समा अजित कुमार यादवले एनएफजेएफ युवा खेलाडी घोषित भएका छन्। अजितले अवार्डसँगै 50,000 रुपैयाँ सहित विभिन्न गिफ्ट ह्याम्पर प्राप्त गरे। यो टेलिभिजनका लागि क्यामेरामा डिबी मगरको साथमा छिरिङ शेर्पाको रिपोर्ट।